ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ र हार्दिक स्वागत छ। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा फेरि पनि म स्वागत गर्न चाहन्छु। आजको विशेष श्रृङ्खलामा हामीले घरमा बिहान र बेलुका दियो बाल्दा 5 यी नियमको पालना गर्नुहोला। बाल्नै पर्ने र नियमको पालना गर्नै पर्ने 5 यस्ता टिप्सहरू लिएर आएको छु, जसले समस्याहरू हट्छ, घरमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। पूजा र चाडपर्वमा हामीले सबै घरमा दीप प्रज्वलन गर्छौँ र दैनिक पूजा गर्दा पनि दीप प्रज्वलन गर्छौँ भने कहिलेकाहीँ अन्जानमा हामीबाट केही न केही गल्ती भइरहेका हुन्छन्, जसका कारणले हामीले धनमा हानि, व्यापारमा हानि, परिवारमा समस्या, सङ्कटहरू, बाधाहरू, अवरोधहरू अनेक प्रकारका हामी बेहोर्ने गर्दछौँ। र आज म तपाईँलाई केही नियम, केही विधि विधानहरू, शास्त्रसहितको प्रमाणहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव। धार्मिक ग्रन्थमा दीप वा बत्ती बाल्नुको ठुलो महत्त्व र उल्लेखनीय रहेको छ र ऋग्वेदलाई मान्ने हो भने दियोमा देवताको महिमा रहेको छ। त्यसैले पूजा होस्, सांस्कृतिक होस् या कुनै पनि शुभ कार्य होस् या शुभ थालनी होस्, चाडपर्व होस्, सबैको सुरुवात दीप प्रज्वलनबाटै हुने गर्दछ र दीप या दियोको उज्यालोलाई ज्ञानको प्रतीक र शुभको प्रतीक मान्ने गरिन्छ, किनभने यसले हाम्रो अन्धकारबाट हामीलाई उज्यालोतर्फ लैजाने काम गर्छ र यही कारणले गर्दा शास्त्रमा बिहान बेलुका घरमा दियो बाल्ने सल्लाह दिइन्छ र यसो गर्नाले सबै प्रकारका समस्याहरू पनि हट्छन् र घरमा सकारात्मक ऊर्जा आउँछ, मनलाई शान्ति मिल्छ र जसका कारणले गर्दा, यसका कारणले दीप प्रज्वलन गर्दा हामीले केही महत्त्वपूर्ण कुराहरूलाई ध्यानमा राख्नुपर्दछ र अत्यन्तै महत्त्वपूर्ण कुराहरू जान्नै पर्ने कुरा छन्। बत्ती बाल्दा यी नियमको पालना अवश्य गर्नुहोला। यदि दियो कहाँ राख्ने, ज्योतिष शास्त्रमा दियो कहाँ राख्ने र शास्त्र अनुसार पूजा गर्दा दियो मात्र बालेर पुग्दैन, बरु कहाँ राख्ने भन्ने पनि जान्नु उत्तिकै जरुरी छ। र त्यसैले दीप सधैँ भगवानको चित्रको अगाडि, मूर्तिको अगाडि राख्नु पर्दछ। यो कुरालाई विशेष ध्यान दिनुहोला। यसबाहेक घिउको दियो बाल्दै हुनुहुन्छ भने देब्रे हातमातिर राख्नुहोला र तेलको दियो बाल्दै हुनुहुन्छ भने दाहिने हाततिर राख्नुहोला है। यो कुराहरू एकदमै पूजामा सबैभन्दा ठुलो भूमिका हामीले सुफल प्राप्ति गर्नका लागि, जीवनमा प्रगति गर्नका लागि, उन्नति गर्नका लागि हामीले दियोको एकदमै विशेष ध्यान दिनुपर्दछ। र दोस्रो नम्बरमा बत्ती कस्तो हुनुपर्छ, बत्ती कस्तो हुनुपर्छ। धेरै मानिसहरूलाई हरेक प्रकारका बत्तीमा एउटै बत्ती प्रयोग गर्ने गर्दछन्, तर घिउ र तेलको लागि बत्ती जुन बाती हुन्छ, ज्योतिहरू फरक फरक हुनुपर्छ। यदि घिउको दियो बाल्दै हुनुहुन्छ भने बत्तीमा कपासको बत्ती राख्नुपर्दछ। तेलको दियो बाल्दै हुनुहुन्छ भने त्यसमा रातो धागोको बत्ती बाल्दाखेरि अत्यन्त शुभ हुन्छ। यो यदि विचार गर्नुहोला, आजसम्म कसैले पनि रातो जुन यो हातमा बान्ने मौली धागो हुन्छ नि, यो धागो, यो मौली धागो, यो धागाको ज्योति बाल्नुभयो भने तेलको दियो बाल्दाखेरि अत्यन्त शुभ मानिन्छ भने घिउको दियो बाल्दा कपासको दियोहरू प्रयोग, बत्तीहरू प्रयोग गर्नुहोला। यसो गर्नाले अत्याधिक शुभ र अत्यन्त राम्रो धनको वृद्धि, सकारात्मक जीवनमा धनधान्य, सुख शान्ति, समृद्धिहरूको वृद्धि हुन्छ। र यसै गरी जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, हामीले कुन दिशामा दियो बाल्ने, धेरै मानिसहरूलाई घरको कुन भित्तामा दियो बाल्दाखेरि शुभ हुन्छ त्यो कुराहरू बुझ्नुपर्ने अवस्था छ। दियोमा हामीले दियो बाल्दाखेरि दियोलाई कहिले पनि पश्चिम दिशामा नराख्ने देव कार्यहरू गर्दा र यसलाई आर्थिक समस्याको सामना गर्नुपर्छ। साथै दियोलाई यसरी कहिले पनि हामीले पश्चिम दिशामा राख्नु पनि हुँदैन र उज्यालोको लागि हामीले दक्षिणमा पनि नपरोस् र साँझको घरको मुख्य प्रवेशद्वारमा दीप प्रज्वलन गर्नु शुभ मानिन्छ। कुन समयमा दियो बाल्ने, भगवानको पूजा गर्ने मन लागेका व्यक्तिले बेलामा कुन बेलामा दियो बाल्ने, यसो गर्दा तपाईँको लागि यदि विचार नगर्दाखेरि हानि हुन सक्छ। त्यसकारणले बिहानको 5 बजेदेखि बिहानको 10 बजेभित्रमा दियो प्रज्वलन गर्नु, बेलुकाको 5 बजेदेखि लिएर 7 बजे मात्रै बजेभित्र मात्रै तपाईँको दीप प्रज्वलन गर्नुपर्दछ। र दियो कस्तो हुनुपर्छ, दियो कस्तो हुनुपर्छ, दियो कस्तो हुनुपर्छ भन्दा पूजामा प्रयोग गरिरहेको दियो कतै नफुट्नु र नचिरिएको हुनुपर्छ भन्ने कुरामा ध्यान दिनुहोला। फुटेको दियोमा दियो बाल्दा लक्ष्मीको कृपा हुँदैन, लक्ष्मी रुष्ट हुनुहुन्छ।
साथै बत्ती अघि राम्ररी सफा गर्नुपर्दछ र कुनै कारणवश बत्ती निभ्यो भने तुरुन्तै फेरि प्रज्वलन गरी भगवानसँग क्षमा याचना गर्नुपर्दछ। के साँच्चै आरतीको समयमा दियो निभ्यो भने अशुभ सङ्केत हो त? यो त धर्मशास्त्रले के भन्छ त? पूजा गर्दा गर्दै यदि आरतीको समयमा या पूजा गर्दै गर्दैको समयमा दियो निभ्यो भने आखिर अशुभ सङ्केत हो त? धर्मशास्त्रले के भन्छ त यसको बारेमा? पूजाको क्रममा अचानक बत्ती निभ्नु साँच्चीकै केही अशुभ सङ्केत गर्दछ, यो शुभ होइन, यसको केही अर्थ छ। आज म तपाईँलाई शास्त्र मार्फतको अत्यन्तै महत्त्वपूर्ण ज्ञानको विषयमा जानकारी गराउँछु। सनातन धर्ममा यस्ता धेरै महान प्राचीन परम्पराहरू रहेका छन् जसले आज पनि विश्वका करोड मानिसहरूले मार्गदर्शन गरिरहेका हुन्छन् र यही परम्परामध्ये एक बत्ती हो, बत्ती बाल्नु हो। दीप प्रज्वलन गरेर मात्रै कुनै नयाँ कार्यहरू प्रारम्भ गर्न र नगरिएको सायदै कुनै शुभ कार्य नहोला र यसो गर्नाले सबै देवीदेवताहरूको कृपा आशीर्वाद प्राप्ति हुन्छ, जीवनको सबै अन्धकारहरू हटेर जान्छ र यो जनविश्वास रहेको छ। र आरती गर्दा कहिले दियो निभ्यो भने के सङ्केत गर्छ त? आज यही विषयलाई म तपाईँलाई विस्तार रूपमा बताउने गर्दछु। र पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, एक त देवी देवताको रिसाएको समय हो, कोद्र भएकोलाई मान्नुपर्छ। धार्मिक ग्रन्थमा अनुसार पूजाको समयमा दियो निभ्यो भने देवी देवता तपाईँप्रति खुसी हुनुहुन्न, तपाईँसँग रिसाउनु भएको हो। यस्तो हुँदा पूजाको मनोकामना पूर्ण हुन बाधाहरू आउँछन्। यस्तो अवस्थामा हात जोडेर ईश्वरसँग इमान्दारितापूर्वक माफी माग्नुपर्दछ, फेरि दीप प्रज्वलन गर्नुपर्छ। सच्चा मनले पूजा नगर्नु पनि एउटा कारण हो। मनमा अनेक थरीका कुराहरू सोचेर, अनेक प्रकारका नराम्रा प्रभावहरू सोचेर नराम्रो कृत्य कर्मले काम गर्दा पनि दियो निभ्न सक्छ। यदि पूजा गर्दा दियो निभ्यो भने यसको अर्थ साँच्चै नै व्यक्तिले साँचो मनले भगवानको पूजा गरिरहेको छैन भन्ने सङ्केत हो। र अर्को कारण मोबाइलको प्रयोग वा अन्य कुनै कुरामा ध्यान दिन सक्ने कारणले पनि हुनसक्छ, अथवा पूजा गर्दा अघि लामो ग्याजेट बन्द गर्नु पनि त्यो एउटा अशुभ हो। बत्ती निभ्नुका नराम्रो सङ्केत हो। आरतीको समयमा दियो निभाउनु कुनै अशुभ घटनाको सङ्केत हो। यस्तो अवस्थामा पूजा सुरु गर्नु अगाडि त्यसमा पर्याप्त मात्रामा घिउ तेल हाल्नु राम्रो हुन्छ र यसपटक तपाईँको बातको लम्बाइ पनि जाँच गर्नुपर्दछ र सावधानी अपनाउनु भयो भने पक्कै पनि दियो लामोसम्म जलिरहन्छ। बत्ती बाल्नु अघि कुलर फ्यानहरू बन्द गर्नुपर्छ। पूजा गर्ने ठाउँमा कुलर फ्यानहरू बन्द गर्नुपर्छ, यो पनि निश्चित गर्नुहोला। बत्तीमा कुनै बलियो तपाईँले बत्तीहरू बलियो बनाएर बाल्नुपर्छ। हावा चलिरहेको छैन भने बलियो हावातिर तपाईँको आउन दिनु हुँदैन र यसलाई कुनै चिजले छोप्नुपर्छ ताकि बत्ती ननिम्न पाओस्। आरती गर्दा दीप प्रज्वलन मा दीप निभ्नु अशुभ हुन्छ भने ज्योतिष शास्त्रले के भन्छ त? पूजाको बेला दीप निभाउने धेरै सङ्केतहरू छन्। यसमा यदि निभ्यो भने आउनुहोस्, आज म तपाईँलाई पूजाको समयमा दियो निभ्नाले के सङ्केत गर्छ। हिन्दू सनातन धर्ममा विभिन्न प्रकारका धार्मिक विश्वासहरू रहेका छन् र अभ्यास छन् जुन पूजाको समयमा दियो निभाउनु अशुभ मानिन्छ। कुनै पनि धार्मिक कार्यमा दीप प्रज्वलन गर्छौँ भने कुनै समयमा दीप प्रज्वलनबाट सुरु हुन्छ। विश्वका विभिन्न दीप प्रज्वलन गरेर देवी देवताको आशीर्वाद प्राप्त गरेर काम गर्छन् भने दियो निभ्यो भने कुनै हुनसक्छ अनर्थ घटनाहरू घट्छन्, मनोकामना पूर्ण हुँदैन। ज्योतिष शास्त्रले पनि पूजाको समयमा दियो निभिएको खण्डमा मनोकामना पूर्ण नहुने, देवी देवता तपाईँबाट कोद्रा हुने, अझै समस्याहरू बढ्ने, बाधाहरू पुग्ने, यी विभिन्न कारणहरू हुन्छन्। अप्रसन्नताको लक्षणहरू देखिन्छ। पूजाको समयमा दियो निभाउनुको लक्षण हो। जीवनमा तपाईँको लागि मन भक्तिमा नलागेको हुन सक्ने र पूजा जन भगवानको इमान्दारितापूर्वक पूजा नगरेको हुने, तर बत्ती निभ्यो भने धेरै कुनै पनि शुभ कार्यलाई राम्रो मानिँदैन। त्यस कारणले हात जोडेर ज्योतिष शास्त्रमा पनि माफी माग्नु भनेर भन्छ। आरतीको बेला दीप प्रज्वलन गर्न हामीलाई अति आवश्यक छ। पूजा गरिसकेपछि दियो जलाउनु पनि आवश्यक छ। त्यस कारणले गर्दा दियो निभ्यो भने त्यसलाई राम्रो मानिँदैन ज्योतिष शास्त्रमा भनेर बताइएको छ। श्रद्धालु भक्तजनहरू, भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म फेरि तपाईँहरूसँग अर्को भिडियोमा उपस्थित हुने नै छु।